हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा हैन। हामीलाई सबैलाई थाहा छ हैन, बायोलोजीको पोर्सनमा जुलोजीमा सबैभन्दा इम्पोर्टेन्ट लेसन भनेको एउटा डिजिज हो, जहाँबाट चाहिँ 8 मार्क्सको question long question answer fix हुन्छ। र आज कम्युनिकेबल डिजिजबाट म चाहिँ के पढाउन गइरहेको छु भने हैन, टाइफाइड पढाउन गइरहेको छु। टाइफाइड भनेको के हो भने नि हैन, एउटा यस्तो डिजिज हो जसलाई चाहिँ हामी के भन्न सक्छौँ, यसको अर्को नाम पनि हुन्छ, एउटा कम्युनिकेबल डिजिज हो जुन चाहिँ ब्याक्टेरियाले कज गर्छ। र यसको अर्को नाम के हुन्छ भने इन्टेरिक फिभर भन्छ। यसलाई के भन्छ, इन्टेरिक फिभर कि त सेलिएन्ट फिभर भन्छ, अर सेलिएन्ट फिभर भनेर पनि चिनिन्छ हैन। यो रोग चाहिँ कहाँ कहाँ देखा पर्छ भने हैन, जहाँ चाहिँ अनहाइजेनिक फुडहरू खाने ठाउँ, फुडहरू जसले खान्छ तिनीहरूलाई इफेक्ट गर्छ हैन। अनि कहाँ पाइन्छ भन्यो भने जहाँ प्रपर सेनिटेसन मेन्टेन हुँदैन त्यो एरियामा पाइन्छ, जहाँ धेरै फोहोरहरू हुन्छ हैन। अनि अर्को भनेको सब ट्रपिकल र ट्रपिकल रिजनमा पनि यो धेरै धेरै देखा पर्छ। र यसको कजेटिभ एजेन्टको नाम चाहिँ हामीले मेन याद राख्नुपर्छ के हो भने नि, यसको कजेटिभ एजेन्टको नाम भनेको स्याल्मोनेला टाइफी भन्छ, स्याल्मोनेला टाइफी। यो पोइन्ट चाहिँ याद राख्नुपर्छ, यो मेन हो, मेन कजेस अफ टाइफाइड हो यो हैन। अर्को पनि छ जस्तै प्याराटाइफाइड कज गर्ने नाम पनि भनेको अर्को स्याल्मोनेला प्याराटाइफी ए हुन्छ, स्याल्मोनेला प्याराटाइफी बी पनि हुन्छ, त्यसले पनि कज गर्छ टाइफाइड, प्याराटाइफाइड कज गर्छ। र यसले चाहिँ के हो, यो भनेको एउटा ग्राम नेगेटिभ ब्याक्टेरिया हो हैन, जसले चाहिँ हैन जुन चाहिँ एउटा ग्राम नेगेटिभ ब्याक्टेरिया जुन चाहिँ रड सेपको हुन्छ हैन, रड सेपको हुन्छ। र यसले चाहिँ के प्रड्युस गर्छ भने एउटा केमिकल सब्सटेन्स प्रड्युस गर्छ, टक्सिक केमिकल सब्सटेन्स प्रड्युस गर्छ, जसलाई हामी इन्डोटक्सिन पनि भन्छौँ। इन्डोटक्सिन भन्ने यसले एउटा टक्सिक सब्सटेन्स प्रड्युस गर्छ। मेनली यसले कहाँनिर एफेक्ट गर्छ भने हाम्रो हार्म गर्ने भनेको जब हामी फुड खान्छौँ, स्याल्मोनेला हाम्रो एलिमेन्टरी क्यानल हुँदै स्टोम हुँदै जान्छ नि, त्यसले चाहिँ कहाँ एट्याक गर्छ भने हैन, इन्टेस्टाइनमा भएको लिम्फोइड टिस्यु हुन्छ नि, हो त्यहाँ गएर त्यसले एट्याक गरिदिन्छ र त्यहाँनिर चाहिँ अब त्यसले त्यहाँको सेल्सहरूलाई ड्यामेज गर्न थाल्छ। यसको मोड अफ ट्रान्समिसन एउटा मेन कुरा याद राख्नुपर्ने के हो भने मोड अफ ट्रान्समिसनमा भनेको फिकल ओरल रुट अनि अर्को कि त युरिनो ओरल रुट। यो भनेको चाहिँ हैन कुनै पनि इन्फेक्टेड पर्सनको कि त जसको भए पनि एउटा पर्सनको हैन स्टुल कि त युरिनेसन गरेको ठाउँमा त्यहाँनिर इनकेस हैन स्याल्मोनेला टाइफी नामको ब्याक्टेरिया छ भने कुनै पनि फ्लाइले कि त इनकेस आफ्नै हातले पनि छुएर इनकेस हाम्रो फुडमा परेको छ भने हामीले जुन खान्छौँ नि हो त्यही मतलब फिकल भनेको स्टुल यो, अनि ओरल रुट भनेको हाम्रो मुख, मतलब त्यही फिकलमा भएको, त्यही मतलब त्यो स्टुलमा भएको जुन हाम्रो छ त्यो ब्याक्टेरिया छ नि, हो त्यही हाम्रो मुखबाट हुँदै हाम्रो जुन मेन साइड हुन्छ जहाँ इफेक्ट गर्छ त्यसले त्यहाँसम्म पुग्नु भनेको त्यो फिकल ओरल रुट मुखबाट पस्नु हो। त्यो चाहिँ युरिनमा पनि हुनसक्छ, युरिनबाट पनि आउनसक्छ। जस्तै त्यही अब एउटा फ्लाइले क्यारियर हुन्छ नि, फ्लाइ भनेको हो, त्यसले युरिनमा इनकेस बसेको छ भने कि त युरिनेसन गरेको ठाउँमा बसेर कि त स्टुलमा बसेर आएर हाम्रो खानामा त्यो स्याल्मोनेला ब्याक्टेरिया हाल्यो भने त्यो खाना हामीले खायौँ भने हो त्यसरी हामी चाहिँ एउटा मोड अफ ट्रान्समिसन भयो। अर्को भनेको मोड अफ ट्रान्समिसन के हुन्छ भने यसमा पोइन्टमा लेख्नु सक्नुहुन्छ। एउटा भनेको हामीले अनकभर फुड भनेको जस्तै डस्ट पार्टिकल्स कि त डस्ट पार्टिकल्स पनि क्यारियर हुनसक्छ स्याल्मोनेलाको हैन, उडेर हैन पर्न सक्छ। जस्तै फ्रिली छोडेको खाना हुन्छ नि जुन छोपेको हुँदैन हो त्यो खाना खायौँ भने पनि हामीलाई के हुन्छ, एउटा भने हामीलाई हाम्रो स्टमकभित्र स्याल्मोनेला टाइफी नाम भन्ने ब्याक्टेरिया पस्छ र हामी टाइफाइडबाट सफर हुन सक्छौँ, एउटा पोइन्ट। अर्को पोइन्ट भनेको मोड अफ ट्रान्समिसन के हुन्छ भने अर्को भनेको हामीले कुनै पनि र भेजिटेबल र फ्रुटहरू मजाले नधोई नपखालिकन होइन, प्रपर सेनिटेसन नगरिकन त्यसलाई खायौँ भने पनि हामी त्यो ब्याक्टेरियाको शिकार हुन पुग्छौँ होइन। अनि अर्को थर्ड पोइन्ट भनेको हामीले मतलब मदर टु चाइल्ड, मतलब if mother चाहिँ एउटा के भन्नुहोस् पेसेन्ट हो भने टाइफाइडको पेसेन्ट हो भने चाहिँ के हुन्छ भने मदर पेसेन्ट हो भने चाहिँ त्यो चाहिँ बच्चामा पक्कै सर्ने हो। यो तिनवटा पोइन्ट। फोर्थ पोइन्ट भनेको के हो, इनकेस हामीले होइन दुधलाई होइन मजाले नतताइकन खायौँ भने पनि दुधमा इनकेस त्यो ब्याक्टेरिया छ भने चाहिँ हामीलाई त्यो रोग लाग्न सक्छ। र इन्क्युबेसन पिरियड यसको भनेको डेट राख्नु, 10देखि 14 दिन, मतलब 2 विक्ससम्म। इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो भने जब डिजिज कज गर्ने ब्याक्टेरिया, डिजिज होइन, डिजिज कज गर्ने ब्याक्टेरिया चाहिँ हामीभित्र इन्टर गरिसकेर जबसम्म सिम्टम्स देखाउने सम्मको टाइमलाई हामी के भन्छौँ? इन्क्युबेसन पिरियड हो। सिम्टम देखिने समयको पिरियडलाई इन्क्युबेसन पिरियड भन्छौँ। यसको सिम्टम्स के के हुनसक्छ? एउटा भनेको फिभर होइन, जुन चाहिँ 104 डिग्री फ्यारेनहाइटको हुनसक्छ, यो फिभर हुनसक्छ। स्वेटिङ हुनसक्छ होइन, स्वेटिङ हुन्छ। अर्को भनेको हेडेक हुन्छ, एब्डोमिनल पेन होइन, एब्डोमिनल एरियामा रेड प्याचेस देखिन्छ, टङमा वाइट प्याचेसहरू देखिन्छ होइन। अनि अरू के के हुनसक्छ? भमिटिङ भयो, भोक नलाग्ने, loss of appetite, swelling of liver, liver swell हुन्छ होइन, बडी लस, विक फिल हुन्छ, बडीको वेट लस भएको फिल हुन्छ, हो त्यस्तै त्यस्तै हुन्छ। त्यो हुन सक्यो। अर्को भनेको हाम्रो के हुन्छ, डब्लुबिसी हुन्छ नि त्यो ब्लड हो, यसले के गर्छ, लिम्फोइड टिस्युलाई एट्याक गर्ने हो। लिम्फोइड टिस्यु भनेको के हो, त्यसले भनेको हाम्रो बडीमा एन्टिबडिज प्रड्युस गर्छ डब्लुबिसी हो। डब्लुबिसीको प्रोडक्सन पनि लेस हुने भयो त्यसले गर्दाखेरि। अब यसमा टेस्ट गरिन्छ, हामीले डिजिज थाहा पाउनको लागि टेस्ट गरिन्छ। नम्बर वानमा भनेको ब्लड कल्चर। ब्लड कल्चर भनेको मेनली के हुन्छ भने त्यसमा चाहिँ हामीले इन्फेक्टेड पर्सनको ब्लडलाई चाहिँ लगेर के गर्छौँ, ल्याबमा लगेर कल्चर गरेर के गर्छौँ भने माइक्रोस्कोपको अन्डर त्यसलाई के गर्छौँ हामी हेर्छौँ। इनकेस त्यहाँनिर के हेरिन्छ भने हामीले के थाहा पाउन सकिन्छ भने ग्रोथ मतलब रेट अफ मल्टिप्लिकेसन ब्याक्टेरियाको, ब्याक्टेरिया कुन हिसाबले कतिको फास्ट मल्टिप्लाई गर्दैछ हो त्यही हिसाबले ट्रिटमेन्ट अगाडि बढाउनु पऱ्यो, त्यही भएर त्यो टेस्ट गरिन्छ एउटा। नम्बर 2 टेस्ट भनेको वाइडल टेस्ट हो। यसमा चाहिँ के युज गरिन्छ भने एन्टिजेन युज गरिन्छ, एउटा सिरम युज गरिन्छ। सिरम एग्लुटिनिन भन्ने एउटा सिरम हुन्छ, जुन युज गरेर चाहिँ के थाहा पाइन्छ भने होइन, के मतलब हाम्रो बडीले चाहिँ कतिको रेस्पोन्स गर्दैछ त्यो ब्याक्टेरियाको एगेन्स्ट, मतलब कतिको हाम्रो इम्युनिटी सिस्टमले चाहिँ त्यसको एगेन्स्ट चाहिँ एन्टिबडिजहरू प्रड्युस गर्दैछ हो। अब लेस नम्बर प्रड्युस गर्छ भने हामीलाई बडी इम्युनिटी सिस्टमलाई स्ट्रङ बनाउनको लागि त्यो हिसाबले हामी ट्रिटमेन्ट गर्न सक्छौँ। नम्बर 3 टेस्ट भनेको युरिन टेस्ट पनि, युरिन कल्चर भयो। युरिन कल्चर पनि ब्लड कल्चर जस्तै हो। त्यसमा हामीले चाहिँ माइक्रोस्कोपको अन्डरमा चाहिँ के गर्छौँ, तल राखेर ब्याक्टेरियाको मल्टिप्लिकेसन चेक गर्छौँ युरिनबाट पनि। अनि स्टुल कल्चर भनेको पनि same as a whole as a urine culture and blood culture एउटै हो। यसको प्रिभेन्टिभ मेजरमा के के गर्न सक्छौँ, अहिले के के आएको थियो मोड अफ ट्रान्समिसनमा के आएको थियो त्यसकै जस्ट अपोजिट जस्तै हो। एउटा भनेको सेफ फुड खाने, मतलब सेनिटेसन, प्रपर सेनिटेसन गरेर सेनिटेसन भएको फुड खाने। अर्को भनेको वाटर, ड्रिङ्किङ वाटर चाहिँ के हुनु पऱ्यो, वेल प्युरिफाइड हुनु पऱ्यो, कुनै पनि ब्याक्टेरिया हुनु भएन। अर्को भनेको प्रपर हाइजिन मेन्टेन गर्नु पऱ्यो होइन। अर्को भनेको अवेरनेस मतलब एउटा एजुकेसनको थ्रु हुन्छ। अर्को भनेको एडभर्टाइजमेन्टहरू गरेर डिफ्रेन्ट प्रोग्राम कि त क्याम्पेनहरू रन गरेर मतलब हामीले के गर्न सक्छौँ, मान्छेहरूलाई एजुकेट गर्न सक्छौँ यसको बारेमा। नम्बर थर्ड पोइन्ट भयो। नम्बर फोर्थ पोइन्टमा के हुन्छ भने होइन, हामीले एउटा प्रिभेन्टिभ मेजरमा के हुन्छ भने इन्फेक्टेड पर्सनको स्टुल हुन्छ नि, त्यसलाई चाहिँ प्रपरली हामीले डिस्पोजल गर्नु पऱ्यो, मतलब त्यसलाई अरू कसैलाई इन्फेक्ट नहोस् भनेर त्यहाँको ब्याक्टेरिया कुनै फ्लाइले क्यारी नगर्छ भने त्यसलाई प्रपर डिस्पोजल गर्नु पऱ्यो। र एउटा भनेको प्रपर सेनिटेसन मेन्टेन गर्नु पऱ्यो, मतलब घरको सरसफाइ गर्नु पऱ्यो। अर्को पेसेन्टले युज गरेको कुनै पनि टुल्सहरू चाहिँ के गर्नु पऱ्यो, हामीले टुल्सहरू चाहिँ स्टेरिलाइज गर्नु पऱ्यो। के गर्न सकिन्छ त्यसको लागि भने 5% इथानोल युज गर्न सकिन्छ कि त फिनल युज गर्न सकिन्छ होइन, फिनल युज गर्न सकिन्छ कि त इथानोल पनि युज गरेर त्यसलाई स्टेरिलाइज गर्न सकिन्छ। अर्को भनेको ट्रिटमेन्ट। ट्रिटमेन्टमा के के याद राख्नुपर्छ भने होइन, एउटा भनेको के हो, हाम्रो सिम्टम्समा के देखा परेको छ, फिभर। फिभरलाई चाहिँ हामीले जसरी पनि कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ भने एउटा भनेको कुनै कपडालाई भिजाएर हामी गर्छौँ नि, अस्ति घरमा बिरामी भयो भने ज्वरो आयो भने कपडालाई भिजाएर के गर्छौँ, हो त्यो भिजाएको कपडाले हामी टाउकोमा राखेर त्यो मतलब हामीले टेम्परेचर, बडीको टेम्परेचर घटाउनलाई युज गर्छौँ नि। वाटर भनेको टेम्परेचर गुड एब्जर्ब गरेर त्यसले एब्जर्ब गर्छ, त्यो चिसो हुन्छ। जस्तै अब हिट फ्लो भनेको हटदेखि कोल्ड बडीमा पनि हो, त्यो पानी चिसो हुन्छ र सबै बडीको हिट चाहिँ त्यसले एब्जर्ब गरिदिन्छ हो। त्यो भयो। त्यो पनि काम लाग्यो भने के गर्ने, प्यारासिटामोल खाएर भए पनि त्यो ज्वरोलाई चाहिँ फिभरलाई कन्ट्रोलमा ल्याउनु पर्यो। Number 1 point. Number 2 point के हुन्छ भने नम्बर 2 पोइन्टमा होइन, पेसेन्ट के हुन्छ भने पेसेन्टलाई चाहिँ मजाले रेस्ट गर्न दिनु पऱ्यो, कुनै काम गर्नु भएन। र पेसेन्टलाई खाना कस्तो दिनु पऱ्यो भने हल्का हुनु पऱ्यो होइन, लिक्विड हुनु पऱ्यो र त्यो सफ्ट हुनु पऱ्यो, खाना लाइट हुनु पऱ्यो, सफ्ट र लिक्विड। किनभने लिक्विड खाना मतलब कस्तो हुन्छ भने हाम्रो इन्टेस्टाइनले त्यसलाई मजाले एब्जर्ब गर्न सक्छ क्या। अब जति धेरै एब्जर्प्सन गर्न सक्छ मजाले, त्यति धेरै, जति छिटो डाइजेस्ट हुन्छ नि फुड, त्यति धेरै भनेको त्यसले मजाले डाइजेस्ट भयो भने के हुन्छ, एब्जर्प्सन पनि राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने बडीमा धेरै एनर्जी प्रड्युस हुन्छ, जसले गर्दाखेरि हाम्रो इम्युनिटी सिस्टम चाहिँ के हुन्छ, स्ट्रङ हुँदै जान्छ। हो त्यो हो। नम्बर थर्ड पोइन्ट, हामीले चाहिँ के गर्नु पऱ्यो, हाम्रो ब्लड कल्चर गर्न दिनु, मतलब हामीले चेकअप गराउनु पऱ्यो डक्टरलाई, ब्लड कल्चर टेस्ट गराउनु पऱ्यो, के के गराउनु पऱ्यो, गराइराख्नु पऱ्यो हप्तामा एकचोटि कि त रेगुलर त नभनौँ, 2-3 दिनमा एकचोटि गराउनु पऱ्यो। किनभने त्यहाँनिर चेक गराउँदाखेरि के थाहा हुन्छ भने हाम्रो बडीले चाहिँ कतिको रेस्पोन्स दिइरहेछ एगेन्स्ट त्यो ब्याक्टेरिया होइन, अनि हामी कतिको विक हुँदैछौँ, हामीलाई कतिको एफेक्ट गरिरहेछ त्यो ब्याक्टेरियाले, त्यो थाहा हुन्छ। अनि त्यही अनुसार ट्रिटमेन्ट गर्न सकिन्छ। अर्को भनेको मेडिसिन्सहरू युज गरेर, मेडिसिनको नाम चाहिँ थाहा राख्नै पर्छ 2-3वटा भए पनि होइन। एउटा भनेको एम्पिसिलिन भन्ने याद राख्नु, सजिलो सजिलो म लेखाइदिन्छु, एम्पिसिलिन होइन, एमोक्सिसिलिन, एम्पिसिलिन एमोक्सिसिलिन भयो होइन। अर्को भनेको क्लोरामफेनिकल पनि याद राख्नुहुन्छ, यो पनि सजिलो छ, फेनिकोल भन्ने पनि यो याद राख्नु, यति तिनवटा राख्दा हुन्छ। अर्को क्लोरोमाइसिटिन, यो झन् सजिलो छ, यति डिजिजको नाम याद राख्नु, यो मेडिसिनको नाम याद राख्नुहुन्छ। अर्को सेफ्ट्रियाक्सोन भन्ने छ होइन, त्यो पनि भनेको टाइफाइडकै मेडिसिनहरू हुन् होइन। यो दबाई खाएर पनि टाइफाइडलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। अनि अर्को भनेको इनकेस होइन अल्सरेसन भयो भने, अल्सरै भयो भने चाहिँ के गर्न सकिन्छ भने इमर्जेन्सी सर्जरी गर्नु पऱ्यो त्यसको कन्ट्रोल गर्नको लागि। एउटा सिम्टम्समा के छुट्यो भने पनि अल्सरेसन पनि त्यसको एउटा सिम्टम्सै हो, किनभने ब्याक्टेरियाले इन्टेस्टाइनमा एट्याक गर्ने हो नि त। इन्टेस्टाइनमा एट्याक गर्दाखेरि के हुन्छ भने, इन्टेस्टाइनमा एट्याक गऱ्यो भने त्यो इन्टेस्टाइनको त्यसले सेल्सलाई खान्छ, सेल्स ड्यामेज गर्न थाल्यो भने त्यहाँनिर घाउ हुन्छ, घाउ भयो भने के हुन्छ, अल्सरेसन हुन्छ। गाइज thank you यति आजको लागि। अर्को टपिक फेरि पनि आउनेछ, भिडियो हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। यस्तै भिडियोको साथ म फेरि पनि आउनेछु अर्को पार्टमा।